संसारको पाप उठाई लैजाने, हेर पाप बलिको बाटोला, तिमी र मलाई बचाउने। धन्यवाद होस् थुमालाई, पिउन सक्ने कचौराबाट हाम्रो लागि पिउनुभयो। महिमा होस् थुमालाई जो मारिनुभयो, सिद्ध बलिदान दिनुभयो, दिनुभयो।
साँच्चै नै प्रभु, ती सिद्ध बलिदानले आज हामी चाहिँ शुद्ध भएको छौँ। तपाईँको ती रगतले, तपाईँको महान प्रेमले।
हेर पाप
येशूलाई महिमा होस्। जो परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो अनि यस संसारमा मानिसको रूपमा हामी जस्तै बनेर तपाईँ आउनुभयो अनि तपाईँले हामीलाई असल कुराहरूमा तपाईँले हामीलाई ज्ञान दिनुभयो। परमेश्वरको प्रेमलाई हाम्रो माझमा तपाईँले सुनाउनु भयो अनि तपाईँले कामहरूद्वारा अनि भरोसाहरूद्वारा, विश्वासद्वारा तपाईँले प्रकट गराउनु भयो। र पनि मानिसहरूले तपाईँको विरुद्धमा खडा भए। जब मानिसहरूले तपाईँको विरुद्धमा खडा भए, तपाईँ परमेश्वर नम्र हुनुभयो। तपाईँ परमेश्वरले आफ्नो पिताको ती आज्ञालाई कहिले पनि उल्लङ्घन गर्नु भएन। हो प्रभु, तपाईँ चाहिँ निष्ठुर खोर थुमा हुनुहुन्थ्यो, जो संसारले चाहनु भएको कुरा थियो, जो धर्मशास्त्रहरूले चाहिँ दिएको कुरा त्यसमा थियो प्रभु। आज त्यही व्यवस्थाले दिएको, ती धर्मशास्त्रहरूले भनिएको सबै कुराहरूलाई, परमेश्वरको योजना र वचनहरूलाई पुरा गर्नलाई संसारमा तपाईँ आउनुभयो र तपाईँले दुःख भोग्नुभयो र पीडा सहनुभयो। ती कुराहरूले नै आज मानिसहरूले उद्धार पाएको छ। ओ प्रभु, तपाईँ कति धन्यवादी, तपाईँ कति धन्यवादी हुनुहुन्छ। धन्य होस् तपाईँ थुमालाई, धन्य हो, धन्य हो। थुमा तपाईँलाई धन्य हो, धन्य हो। महिमाको राजा। धन्यवाद होस् थुमालाई, बिना सक्नेको छोराबाट हाम्रो लागि पिउनुभयो। महिमा होस् थुमालाई, जो मारिनुभयो, सिद्ध बलिदान दिनुभयो। धन्यवाद होस् थुमालाई, बिना सक्नेको छोराबाट हाम्रो लागि पिउनुभयो। महिमा होस् थुमालाई, जो मारिनुभयो, सिद्ध बलिदान दिनुभयो, दिनुभयो।
हामी यस कुराको घोषणा गर्दछौँ। हे हाम्रो परमेश्वर, हाम्रो आब्बा, हाम्रो पिता, हामी घोषणा गर्दछौँ तपाईँको सामर्थ्यको, तपाईँको प्रेमको। यस। मण्डली, रमाउनुहोस्, आनन्द लिनुहोस् उहाँमा, रमाउनुहोस्, किनभने रमाउमा छाएको छ। येशूले हामीलाई स्वतन्त्र दिनुभएको छ। यस स्वतन्त्र हामी भन्नेछौँ उहाँलाई, उहाँ परमेश्वरलाई